अन्तरहिमाली सांस्कृतिक एवं साहित्य सम्बन्ध प्रवर्धनका लागि आयोजित दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन बिहिबार सम्पन्न भएको छ। सार्क राष्ट्रका 5 मुलुक र चीनका प्रतिनिधि सहभागी सम्मेलन 6 बुँदे काठमाडौं घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। घोषणापत्रमा साहित्य र कलाको माध्यमबाट दक्षिण एसियाली मुलुकहरूबीच सम्बन्ध विस्तार गर्ने, साहित्य र पर्यटन प्रवर्धनका लागि प्रत्येक मुलुकले सम्मेलन आयोजना गर्ने जस्ता बुँदा उल्लेख छन्। सम्मेलनले भिजिट नेपाल 2020लाई सफल पार्न योगदान गर्ने आयोजक नेपाल प्रज्ञा प्रतिष्ठानले दावी गरेको छ।
In every very terrible state, with the agony also, the Nepalese people always smile, smile and smile. So you will describe to your fellow countrymen and insist them to visit Nepal.
3 दिनसम्म चलेको सम्मेलनमा चीन र सार्क मुलुकसहित 7 देशका 100 प्राज्ञिकहरूको सहभागिता थियो। सम्मेलनमा 12वटा कार्यपत्रमाथि छलफल भएको थियो। सम्मेलनमा सहभागी विभिन्न देशका प्रतिनिधिले नेपालको संस्कृति र पर्यटकीय सम्पदाको प्रशंसा गरेका थिए। सन् 2017मा चीनबाट सुरु भएको चीन दक्षिण एसिया साहित्य सम्मेलन प्रत्येक 2 वर्षमा फरक मुलुकमा आयोजना हुनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।